आजको यो श्रृङ्खलामा हामी फलफुलका बारेमा कुराकानी गर्नेछौँ, विशेष गरेर एन्सेस्ट्रल फलफुल र मोडर्न फलफुलका बारेमा। स्यालादहरू छ, त्यसलाई 2 मिनटमा कसरी विषादी रहित बनाउने त्यो टिप्स पनि म सिकाउनेछु। Welcome to Doctor Kurt's YouTube channel. एउटा स्वस्थ व्यक्तिको हजारौँ सपनाहरू होलान्, तर बिरामी व्यक्तिको एउटा मात्र सपना हुन्छ, रोगबाट मुक्ति। एउटा मूर्खलाई शिक्षा दिन सकिन्छ, तर के सही र गलत सोच्न सिकाउन सकिँदैन। नमस्कार, आजको यो श्रृङ्खलामा हामी फलफुलका बारेमा कुराकानी गर्नेछौँ, विशेष गरेर एन्सेस्ट्रल फलफुल र मोडर्न फलफुलका बारेमा कुराकानी गर्नेछौँ। फलफुल हाम्रो लागि कतिको स्वस्थकर छ, हामी त्यसको बारेमा कुराकानी गर्नेछौँ। र आजको यो श्रृङ्खलामा म तपाईँहरूलाई एउटा टिप्स सिकाउनेछु। कुनै पनि विषादी युक्त जुन फलफुल छ अथवा स्यालादहरू छ, त्यसलाई 2 मिनटमा कसरी विषादी रहित बनाउने त्यो टिप्स पनि म सिकाउनेछु। धेरैजसो व्यक्तिहरूलाई के लाग्छ भन्दाखेरि संसारको सबैभन्दा स्वस्थकर खाना भनेको फलफुल हो, आँखा चिम्म गरेर जति खाए पनि हुन्छ। यिनी हुन् रसियन फुड इन्फ्लुएन्सर ज्याना सामसोनोभा। गत वर्ष यिनको निधन भयो मलेसियामा र पोस्टमार्टमको रिपोर्टले के देखायो भन्दाखेरि यिनको मृत्युको मुख्य कारण भनेको सिभियर मालन्युट्रिसन अर्थात् कुपोषण। तपाईँहरूले सोचिसक्नु भयो होला यिनी चाहिँ भेजिटेरियन थिइन् भनेर। यिनी भेजिटेरियन होइनन्, यिनी चाहिँ र भिगन थिइन् र यिनको खानामा सबै काँचो तरकारी हुन्थ्यो र 80% खाना चाहिँ फलफुल मात्र हुन्थ्यो। अर्को यो भिडियो देख्न सक्नुहुन्छ, यिनी पनि फ्रुटेरियन हुन्, फलफुल मात्र खान्छन् विगत केही वर्षदेखि। यो भिडियो हेरिरहँदा तपाईँहरूले उहाँको उमेर गेस गरिसक्नु भयो होला। भिडियोमा देख्न सक्नुहुन्छ यिनको कपाल सबै झर्न लाग्छ, दाँतहरू कुहिन लाग्छन्, घाँटी राम्ररी देख्नुभयो भने त्यहाँ कुनै पनि मांसपेशी छैन, यसलाई भन्छ सार्कोपिनिया, मसल्सहरू सबै लस भएको छ। अब हामी एकछिन कुरा गरौँ संसारमा सबैले चिनेको व्यक्ति स्टिभ जब्सको बारेमा। स्टिभ जब्स 2004मा 49 वर्षको उमेरमा यिनलाई चाहिँ प्यान्क्रियाटिक क्यान्सर निदान भयो र यिनको बायोग्राफी तपाईँहरूले पढ्नुभयो भने त्यसमा स्पष्ट छ यिनी चाहिँ उपचार गर्न चाहिँ मानेनन्।
It's one of these very slow-growing 5% of pancreatic cancers that can actually be cured. But Steve Jobs doesn't get operated on right away.
यिनले एउटा पुस्तक पढेका थिए, म्युकसलेस डाइट हिलिङ सिस्टम भनेर, र यो पुस्तक पूर्ण रूपमा एउटा फ्रुटेरियन व्यक्तिले लेखेका थिए फलफुलको बारेमा, फलफुललाई देवत्वीकरण गरिएको एउटा पुस्तक हो। र स्टिभ जबले के गरे भन्दाखेरि यिनी चाहिँ उपचार गर्न मानेनन् र यिनले चाहिँ फलफुल मात्र खाए। स्टिभ जबकै तपाईँहरूले बायोग्राफी पढ्नुभयो भने यिनी चाहिँ भेजिटेरियन र भिगन अब्सेस्ड व्यक्ति हुन् र यिनको बायोग्राफीमा स्पष्ट छ यिनी महिनौसम्म साग मात्र खाने, वर्षौँसम्म भेजिटेबल्सहरू मात्र खाने र यिनी एक दिन दुई दिन होइन, यिनको खानामा 80-90% फलफुल मात्र खान्थे। 56 वर्षको उमेरमा यिनको चाहिँ निधन भयो। जुन प्यान्क्रियाटिक क्यान्सर थियो पछि फैलेर लिभरमा पनि गयो र यिनको मेटास्टाटिस भइसकेपछि यिनको चाहिँ मृत्यु भयो। यो बायोग्राफीले एउटा कुरा त स्पष्ट देखायो कि स्टिभ जब चाहिँ एकदमै अब्सेस्ड भिगन भेजिटेरियन थिए र यिनी चाहिँ फ्रुट लभर थिए। यिनी चाहिँ महिनौदेखि होइन, महिनौसम्म होइन, वर्षौँसम्म पनि फलफुल खाने रहेछन् र जुन यिनले बुक पढेका थिए म्युकसलेस डाइट, त्यो डाइटको आधारमा यिनले चाहिँ फलफुल अझ बढी रूपमा चाहिँ सेवन गर्न थालेका थिए। अब एकछिन हामी कुरा गरौँ एक्टर एस्टन कुचरको बारेमा। यिनको बायोग्राफी खेल्ने यिनी चाहिँ कलाकार, यिनले पनि के गरे भन्दाखेरि सेम डाइट, जुन डाइट स्टिभ जबले फलो गर्थे, एस्टन कुचरले पनि त्यही डाइट फलो गर्न थाले।
I ended up in the hospital like 2 days before we started shooting the movie. My pancreas levels were completely out of whack.
सुटिङभन्दा 2 दिन अगाडि पेट दुखेर यिनलाई हस्पिटल कुदाइयो र हस्पिटल जाँदाखेरि के भयो भन्दाखेरि यिनका प्यान्क्रियाटिक इन्जाइम्सहरू सबै हाई भएको थियो। यदि फलफुल मानव स्वास्थ्यको लागि, मानव शरीरको लागि एकदमै स्वस्थकर खाना हो भने मानव शरीरलाई चाहिने सम्पूर्ण पोषण तत्त्व त्यो फ्रुट्समा हुनुपर्ने रहेछ। अब म तपाईँहरूलाई भन्छु 1000 वर्ष पछाडि जुन हाम्रो एन्सेस्ट्रल फलफुलहरू थिए, जुन हाम्रो पुर्खौली रूपमा जुन फलफुलहरू थिए, त्यसको बारेमा हामी कुराकानी गरौँ। संसारमा सबैभन्दा पहिलो फलको रूपमा केरालाई चिनिन्छ र 10,000 वर्ष पहिला केराको उत्पत्ति भएको छ। र तपाईँले जुन पुर्खौली केरा छ, एन्सेस्ट्रल केरा छ, देख्न सक्नुहुन्छ यो एकदमै सानो, बाक्लो र अत्यधिक मात्रामा बिया भएको र फाइबर भएको। त्यसै गरी तपाईँहरूले स्याउ देख्न सक्नुहुन्छ, स्याउ यत्रो सानो, आरु जत्रो स्याउ। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ जुन हाम्रो एन्सेस्ट्रल खरबुजा छ, एकदमै बाक्लो।
हरियो देख्न सक्नुहुन्छ, फाइबर अत्यधिक मात्रामा र अत्यधिक मात्रामा बिया। यी सबै कुरामा के कुरा कमन देख्नुभयो भन्दाखेरि यी सबै कुरामा हाई फाइबर र हाई बिया हुने गर्ने रहेछन्। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ गाजर, पहिलाको जुन गाजर थियो हाम्रो कान्छी औँला जत्रो हुन्थ्यो, समयसँगै क्रमशः रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यसको कलरहरू देख्न सक्नुहुन्छ। यिनी हुन् अमेरिकन साइन्टिस्ट डोनाल्ड डेभिस भनेर, र यिनी तपाईँको 1980देखि 1999सम्म यिनले चाहिँ खानामा पाउने न्युट्रिसनको खोज गरेका छन् र यिनको अध्ययनले के देखायो भन्दाखेरि अत्यधिक मात्रामा 30% सम्म जुन पहिला खानपानमा जुन फलफुलमा पाउने भिटामिन्सहरू र पोषण तत्त्व थियो तरकारीहरूमा, त्यो 30% भन्दा बढी पनि सबै कम भइसकेको छ। अब यहाँनिर प्रश्न आएको छ, आखिर फलफुलले आफ्नो पोषण कसरी गुमायो, तरकारीहरूले आफ्नो पोषण र भाइटामिन्सहरू कसरी गुमाए? हामी कुरा गरौँ मोडर्न फलफुलको बारेमा। आजभोलि जुन हामी फलफुल खान्छौँ त्यो फलफुल कुनै पनि नेचुरल होइन। तपाईँहरूले पसलबाट किन्ने अथवा स्टोरबाट किनेका फलफुलहरू छ ती कुनै पनि नेचुरल होइनन्। यिनीहरू हजारौँ वर्षको सिलेक्टिभ ब्रिडिङको उपज हो। आज तपाईँले खाएको जुन फलफुल छ अननेचुरल छ, सिलेक्टिभ ब्रिडिङको उपज हो, एउटा जेनेटिकली मोडिफाइड गरिएको छ, जसको उपज के भयो त आज तपाईँले खाएको फलफुलमा फाइबर एकदमै कम छ, बिया छँदै छैन। यसलाई यसरी इन्जिनियर गरिएको छ कि चाहिने भन्दा बढी चाहिँ गुलियो होस्। यी भिन्नता छ तपाईँहरूले खाएको एन्सेस्ट्रल फ्रुट्सहरूमा र अहिलेको जुन चाहिँ मोडर्न फ्रुट छ त्यसमा। म जहिले पनि मान्छेहरूलाई भन्ने गर्छु फ्रुट्सको मेटाबोलिजमको बारेमा है। तपाईँहरूले देख्न सक्नुहुन्छ फ्रुट्सको मेटाबोलिजम कसरी हुने रहेछ। तपाईँले कुनै पनि प्रकारको जब कार्बोहाइड्रेट खानुहुन्छ, कार्बोहाइड्रेट रगतमा गइसके ग्लुकोज बन्छ र ग्लुकोजलाई नियमन गर्ने, रेगुलेट गर्ने भनेको इन्सुलिनले हो। तर फलफुलमा हुने जुन चिनी छ त्यसलाई फ्रुक्टोज भनिन्छ र धेरै जसो मान्छे भ्रममा पनि बसिरहेका छन् कि फलफुलमा फ्रुक्टोज मात्र हुन्छ। फलफुलमा फ्रुक्टोज र सुक्रोज अर्थात् टेबल सुगर पनि हुन्छ। आज हामी कुरा गरौँ फ्रुक्टोजको। तपाईँहरूले अध्ययन देख्न सक्नुहुन्छ, जसरी हाम्रो शरीरमा ग्लुकोज मेटाबोलाइज हुन्छ त्यो हिसाबले फ्रुक्टोज चाहिँ मेटाबोलाइज हुँदैन। ग्लुकोजलाई इन्सुलिनले रेगुलेट गर्छ भने फ्रुक्टोजको मेटाबोलिजम सिधै लिभरमा हुन्छ र लिभरले त्यो अत्यधिक मात्रामा भएको फ्रुक्टोजलाई स्टोर गर्छ। तपाईँलाई पछि फ्याटी लिभरको समस्या हुनसक्छ। तपाईँको लिभरलाई बिमति छैन, त्यो फ्रुक्टोज कोर्न सिरपबाट आएको फ्रुक्टोज हो कि अल्कोहलबाट आएको फ्रुक्टोज हो कि महबाट आएको फ्रुक्टोज हो, अत्यधिक मात्रामा फ्रुक्टोज भयो भने तपाईँलाई फ्याटी लिभर र अरू मेटाबोलिक डिसअर्डरहरू तपाईँलाई चाहिँ हुनसक्छ। अब यहाँ कुरा आयो हामीले फलफुल खाने कि नखाने। म जहिले नै भन्ने गर्छु, चिनीको चास्नीमा चोपेको रसभरि खानुभन्दा एउटा स्याउ खाएको फाइदा। तपाईँ खाना खाइसकेपछि अत्यधिक मात्रामा मैदाजन्य, पिठोजन्य, चिनीजन्य डेजर्ट खानुको सट्टा तपाईँले एक मुठी काफल, ऐसेलु, किम्बु अथवा बेरिज खानु फाइदाजनक नै हुन्छ। यहाँनिर मान्छेहरूले के बुझ्न आवश्यक छ भन्दाखेरि फलफुल स्वस्थकर छ भनेर तपाईँले बिहान 2 किलो र राति 2 किलो, त्यो चाहिँ गलत हो। तपाईँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि तपाईँले आजभोलि खानुभएको फलफुल सब मोडर्न फ्रुट्सहरू छ, यिनीहरूमा न्युट्रिसनको भ्यालु पनि कम छ, भाइटामिन्सहरू पनि लस छ र यी सबैमा विभिन्न प्रकारको इन्सेक्टिसाइड र पेस्टिसाइड्सहरू छरिएको हुन्छ, जेनेटिकली मोडिफाइड गरिएको हुन्छ। र अब जहिले पनि जब व्यक्तिले सोच्छन् फलफुल खाने कि नखाने भन्दाखेरि म पहिला पनि भन्ने गरिरहेको छु, आज पनि भन्छु, आफ्नो रिजनमा भएको र आफ्नो सिजनमा भएको तपाईँले एउटा फ्रुट चाखेर केही पनि हुँदैन। तपाईँलाई चिनीको लत छ भने तपाईँले एउटा फ्रुट्स त्यसको सट्टामा खानु भने फाइदाजनक नै हुन्छ। जहिले पनि फ्रुट्स खाँदा अलिकति कन्सियस हुनुपर्छ र फ्रुट्स कसरी खाने भन्दाखेरि कुनै पनि फ्रुट्सको भएको फ्रुक्टोज जुन सुगर स्पाइक शरीरमा बढाउँछ त्यो घटाउनु छ भने तपाईँ त्यसलाई लुगा लगाइदिनु भयो भने अझ फाइदा हुन्छ। अर्थात् दहीमा राखेर तपाईँ एउटा स्याउ खानुभयो अथवा 100 ग्राम बेरिजहरू खानुभयो, काफल ऐसेलु खानुभयो, आफ्नो सिजनमा र रिजनमा भएको एउटा फलफुल खानुभयो, त्यो फाइदाजनक नै हुन्छ। अब हामी कुराकानी गरौँ कुनै पनि फलफुल अथवा स्यालाड्सहरू, काँक्रा, मुला, गाजरहरू विषादीयुक्त छन् भने त्यसलाई 2 मिनटमा कसरी विषादी रहित बनाउने त? कुनै पनि फ्रुट्स अथवा स्यालाड खानुभन्दा पहिला एउटा बोल लिनु, त्यो बोलमा पानी राख्नु र 1 चम्चा एप्पल साइडर भिनेगर, 1 चम्चा पिङ्क सल्ट र 1 चम्चा बेकिङ पाउडर 2 मिनट राख्नु।
धेरै जसो धेरै हदसम्म त्यहाँभित्र भएका इन्सेक्टिसाइड, कीटनाशकहरू सबै कम हुने गर्छन्। तपाईँहरू फेरि यो नसोच्नु होला कि 2 मिनट भनेको छ म रातभरि राखिदिन्छु। तपाईँहरूले रातभरि राख्नुभयो भने त्यो फलफुलमा भएको फ्लाभोनोइड्सहरू, त्यो फलफुलमा भएका एन्टिअक्सिडेन्टहरू, तरकारीमा भएका एन्टिअक्सिडेन्टहरू सबै सोस्न सक्छ। त्यही भएर 2 मिनट इनफ हुन्छ। 2 मिनटपछि सफा पानीले पखाल्नु and you can enjoy your fruits and salads. आज म विश्वस्त छु तपाईँहरूले बुझिसक्नुभयो होला फलफुलको बारेमा। अर्को भिडियोमा हामी फेरि भेटौँला। नमस्ते।